सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी खरिदारको तेस्रो पत्र खण्ड क सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गतको सूचना तथा सञ्चार प्रविधिको महत्त्व र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू भन्ने विषयको बारेमा कुराकानी गर्न गइरहेका छौँ। इक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण छन् पछिल्ला चारवटा खण्डहरू मैले तपाईँलाई भनिरहेको छु, व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र अनि हाम्रो यो विद्युतीय शासन प्रणाली अनि सूचना तथा सञ्चार प्रविधि। यी चारवटा टपिक तपाईँलाई इक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण छन्। यहाँदेखि तपाईँहरूलाई एउटा क्वेसन अनिवार्य आउँछ, ग्यारेन्टीका साथ भन्छु, एउटा क्वेसन अनिवार्य आउँछ। सो महत्त्वपूर्ण छ, तपाईँहरूले चाहिँ यी खण्डहरूलाई चाहिँ हेर्न नछुटाउनु होला। यदि तपाईँले कुनै पनि सेसनहरू हेर्न छुटाउनु भएको छ भने तपाईँहरू च्यानलमा राखिदिन्छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ यो खण्ड आजको अन्तिम खण्ड रहेको छ, अन्तिम सेसन हाम्रो यो के को यो सार्वजनिक सेवा व्यवस्थापनको अन्तिम सेसन हो आजको सेसन। हामीले चाहिँ सार्वजनिक सेवा व्यवस्थापनका 12वटा टपिक थिए, जम्मा जम्मी हामीले 23-24 दिन लगाएर यो सेसन सकेका छौँ। एकदमै बृहत सेसन थियो, किनभने तपाईँहरू चाहिँ अब यो सबै खरिदारको साथीहरूले मात्रै नभएर तपाईँहरूले नासुको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि इम्पोर्टेन्ट छ होइन। तपाईँहरू कुनै संस्थानको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि इम्पोर्टेन्ट छ। सङ्गठित संस्थाको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि इम्पोर्टेन्ट छ। यो सार्वजनिक सेवा व्यवस्थापन खण्ड नै त्यस्तै हो कि एकदमै महत्त्वपूर्ण खण्ड यो। त्यही भएर मैले तपाईँलाई एकदमै बृहत रूपमा तयारी गराउने कोसिस गरेको छु यो खण्डमा। सो आजको हाम्रो अन्तिम खण्ड रहेको छ। अब यो खण्ड पछाडि हामी लेखाखण्ड बाँकी छ, लेखाखण्ड पनि हामी गर्छौँ होइन। लेखाखण्ड सुरु गर्नुभन्दा पहिले म सायद मलाई जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ हामी एउटा चाहिँ जिके खण्ड गर्छौँ होइन। जिके खण्ड एउटा गरिसकेपछि हामी अगाडि बढ्छौँ लेखाखण्डमा र यो माघ महिनाभित्र हाम्रो लेखाखण्ड फिनिस हुन्छ, ग्यारेन्टीका साथ म भन्छु। अब लेखाका 3वटा पाठहरू बाँकी छन् होइन, लेखाखण्ड पनि हामी अब चाँडै सक्छौँ। सो त्यो कुरा पनि मैले तपाईँलाई जानकारी गराइदिएँ। अब चाहिँ ढिलो नगरी आजको सेसनभित्र छिर्छौँ र सेसनभित्र छिर्नुभन्दा पहिले म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु है। अब कति भन्छ भन्नु होला, अब तपाईँले पनि अब रिक्वेस्ट चाहिँ मैले गरिहालेँ, यहाँनिर सजिलो हुन्छ नि त। सो रिक्वेस्ट के छ भन्दाखेरि यो चाहिँ मेरो फेसबुक पेज हो टोपेन्द्र एचकेसी भन्ने, जसमा चाहिँ 4400 फलोवर अहिले हुनुहुन्छ। तपाईँहरू यसमा गएर चाहिँ मलाई फलो गर्न सक्नुहुन्छ होइन। सो यसमा चाहिँ तपाईँहरू मेरो व्यक्तिगत जीवनसँग जोडिन सक्नुहुन्छ र मैले तपाईँलाई अब चाहिँ यहाँनिर क्विज पनि बेला बेलामा महत्त्वपूर्ण क्वेसनहरू पनि राखिदिने मेरो प्रयास रहनेछ, जस्तो कि मैले यहाँनिर राखिदिएको छु। येलो बायोटेक केसँग सम्बन्धित छ? इन्भाइरोमेन्टसँग, फुडसँग, हेल्थसँग र मरिनसँग केसँग सम्बन्धित छ? तपाईँहरू यसको एन्सर थाहा छ भने यही युट्युबमा कमेन्ट गरिदिनुहोस्। यस्तो तरिकाको मैले तपाईँलाई कन्टेन्टहरू यहाँनिर दिने प्रयास हुनेछ भने इक्जाम ओरिएन्टेड रहेर र तपाईँहरूलाई चाहिँ महत्त्वपूर्ण महत्त्वपूर्ण कन्टेन्टहरू चाहिँ मैले यहाँ रिलको माध्यमबाट चाहिँ लोकसेवासँग सम्बन्धित कन्टेन्टहरू मैले यहाँनिर एउटा दुईवटा हो यस्तो तरिकाका कन्टेन्टहरू चाहिँ मैले तपाईँलाई दिइरहेको छु, जुन तपाईँहरूलाई इक्जाम पोइन्ट अफ भ्यूले धेरै नै महत्त्वपूर्ण हुनेछ। सो टोपेन्द्र एचकेसी फेसबुक पेज भयो, तपाईँहरू गएर फलो चाहिँ गर्न नभुल्नु होला, किनभने फलो गरे भलो हुन्छ, मेरो पनि तपाईँको पनि। ओके साथीहरू, अब हामी आजको सेसनमा बढ्छौँ, जुन रहेको छ सूचना तथा सञ्चार प्रविधिको महत्त्व र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरूको कुरा गर्दैछ। यसमा चाहिँ म आजको यो सेसनमा चाहिँ म तपाईँहरूलाई धेरै गफ गर्दैन, किनभने यसमा चाहिँ हामीले विद्युतीय शासन प्रणालीमा धेरै कुराहरू गरिसकेका छौँ सूचना प्रविधिसँग सम्बन्धित, किनभने यिनी दुईवटा एक अर्कासँग इन्टरलिङ्क भएका सेसनहरू के अरे खण्डहरू हुन्। सो अब चाहिँ हाम्रा 10वटा स्लाइडहरू छन्, म त्यसैमा कुरा गरिदिन्छु। यहाँ चाहिँ मैले परिचय खण्ड राखिदिएको छु। सबैभन्दा पहिले चाहिँ यो सूचना के हो, प्रविधि के हो भनेको छ। अब सूचना भनेको चाहिँ कुनै पनि मूल्य भएको वा उपयोगी जानकारी, तथ्याङ्क वा विवरणलाई चाहिँ हामी सूचना भन्छौँ, विवरणलाई सूचना भन्छौँ। र प्रविधि भनेको मानवीय कार्यमा सहजताका लागि मानवद्वारा निर्मित र विकसित साधनलाई चाहिँ हामी प्रविधि भन्छौँ। अनि सूचना प्रविधि भनेको चाहिँ अब सूचना सम्प्रेषण गर्नको लागि हार्डवेयर, सफ्टवेयर तथा अन्य यन्त्रको एकीकृत रूपलाई चाहिँ हामी प्रविधि भन्छौँ। अब सूचना तथा सञ्चार प्रविधि भनेको के हो, यो महत्त्वपूर्ण छ। के हो भन्दाखेरि कम्प्युटर तथा दूरसञ्चारका साधनहरूको एकीकृत तथा विश्वव्यापी सञ्जाललाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ। सूचना तथा जानकारीहरूको सुरक्षित रूपमा सङ्कलन, प्रशोधन, विश्लेषण, भण्डारण, उपयोग र वितरण गर्न यसको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ यहाँनिर गरिदिएको छ। यो भयो सूचना तथा सञ्चार प्रविधिको प्रयोग के अरे परिचय। अब हामी सूचना तथा सञ्चार प्रविधि भनेको के हो भनेर भन्दाखेरि के भन्छौँ, के भनेर चिन्छौँ? सबैभन्दा पहिले त कम्प्युटर तथा दूरसञ्चार साधनको एकीकृत तथा विश्वव्यापी सञ्जाल हो भनेर भन्छौँ। कम्प्युटर तथा दूरसञ्चार साधनको एकीकृत तथा विश्वव्यापी सञ्जाल हो यो एउटा। अनि सूचना तथा जानकारीहरूको सुरक्षित रूपमा सङ्कलन, प्रशोधन, विश्लेषण, भण्डारण, उपयोग र वितरण गर्ने प्रविधिलाई हामी के भन्छौँ? सूचना तथा सञ्चार प्रविधि भन्छौँ। अब बहुपक्षीय के भनेको छ यहाँनिर? यहाँनिर अलिकति उम् भएर रहेछ, के भन्छ यहाँनिर यो कन्भर्ट भएर हिँड्छ, यो अलिकति अलि फेरि कन्भर्ट नभएको, अब के लेखाएको थियो त्यो आइडिया नै हुँदैन क्या कन्भर्ट नभएको, किनभने यहाँनिर हाम्रो वृत्ति हुन्छ नि त। ए कनेक्टिङ एन्ड कम्युनिटिङ एन्ड कनेक्टिङ भनेर भनेको रहेछ होइन। सो यो याद गर्नु पर्यो, बहुपक्षीय कम्युनिटिङ एन्ड कनेक्टिङको कायम गर्ने माध्यम भनेर भनेको छ। अनि लेस पेपर र पेपरलेस गभर्नेन्सको चाहिँ आधार हो भनेर भनेको छ। अनि विद्युतीय शासनको अवधारणालाई लागू गर्ने तथा कार्यालयलाई आधुनिक र प्रविधि मैत्री बनाउने प्रणाली हो भनेर चाहिँ भने मैले। सूचना तथा सञ्चार प्रविधिको बारेमा पनि यही कुरा छ। अब हामी अगाडि बढ्छौँ। सूचना तथा सञ्चार प्रविधिको अब परिभाषा लेख्नु पऱ्यो भने तपाईँ कस्तो तरिकाले लेख्नुहुन्छ? सूचना तथा जानकारीलाई सुरक्षित रूपमा सङ्कलन, प्रशोधन, विश्लेषण, भण्डारण, उपयोग र वितरण गर्नको लागि प्रयोग गरिने कम्प्युटर, इन्टरनेट तथा दूरसञ्चारको साधन को एकीकृत तथा विश्वव्यापी सञ्जाललाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ। अब यो कुराहरू त्यही नै छ, यो कुराहरू हामीले गरिसकेका छौँ है। अब यसको प्रयोगको माध्यमबाट नागरिकको सहज, सरल एवं सुलभ ढङ्गबाट सूचना तथा सञ्चार सेवा प्राप्त गर्न सक्छ। एक व्यक्ति वा संस्थाबाट अर्को व्यक्ति वा संस्थामा सूचना आदान प्रदान गर्न यसले सहयोग गर्छ भन्ने कुरा चाहिँ यहाँनिर गरिदिएको छ। अब विद्युतीय शासनको कुरा गर्दा विद्युतीय शासनको अवधारणालाई लागू गर्न तथा कार्यालयलाई आधुनिक तथा प्रविधि मैत्री बनाउन सूचना तथा सञ्चार प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो सूचना तथा सञ्चार प्रविधि र विद्युतीय शासन एक अर्कासँग इन्टरलिङ्क भएका टपिकहरू हुन्। अब 1980को दशकमा सूचना तथा सञ्चार प्रविधि शब्दको चाहिँ प्रयोग भएको थियो। अब यसको महत्त्व छ सार्वजनिक सेवा व्यवस्थापनमा यसको महत्त्व के छ त? सबैभन्दा पहिला कार्यप्रणाली, कार्य व्यवहारको रूपान्तरण गरी सेवा प्रवाहको आधुनिकीकरण र वैज्ञानिकीकरण गर्न चाहिँ यसको के छ, प्रविधिको महत्त्व रहेको छ हैन। अनि अर्को छ कार्य सम्पादनमा शीघ्रता, चुस्तता ल्याई जनचाहना तथा आवश्यकता अनुसार सेवा प्रवाह गर्नको लागि। अनि कार्य प्रणालीमा यथार्थता र स्थिरता ल्याई सेवा प्रवाहलाई निरन्तर पहुँचयोग्य र सुलभ तुल्याउनको लागि यसको महत्त्व छ। विद्युतीय शासन र प्रशासनको मान्यता कायम गर्न तथा न्यून लागतमा गुणस्तरीय सेवा उपलब्ध गराउन यसको महत्त्व छ। त्यो पछाडि विश्वव्यापीकरण र उदारीकरणले सिर्जना गरेको लाभहरू उपयोग गर्न तथा विश्वव्यापी साझेदारी बढाउन यसको महत्त्व छ। त्यो पछाडि पारदर्शिता प्रवर्धन गरी सुशासन प्राप्तिमा योगदान गर्नको लागि अनि लागत न्यूनीकरण गरी उत्पादकत्व बढाउनको लागि पनि यसको महत्त्व रहेको छ। अर्को रहेको छ अपराध अनुसन्धानमा सहजता ल्याउन र सार्वजनिक प्रशासनलाई नवीनतम ढङ्गले अगाडि बढाउन अनि सम्पादित कार्य वा प्रणालीको विश्वसनीयता कायम गर्न तथा जनविश्वास अभिवृद्धि गर्न यसको महत्त्व छ। अनि स्रोत साधनको व्यवस्थित उपयोग र परिचालन गर्न तथा कार्यदक्षता, मितव्ययिता र प्रभावकारिता बढाउनको लागि यसको महत्त्व छ। साथै ज्ञानमा आधारित उद्योग र आर्थिक क्रियाकलाप सञ्चालन गरी समृद्धिको दिशामा अगाडि बढ्नको लागि यसको महत्त्व रहेको छ। सो हामीले महत्त्वको कुरा गऱ्यौँ। अब सकारात्मक प्रभाव भनेको छ। अब सेवा प्रवाहमा सकारात्मक प्रभाव भन्नु र यो एकै एकै हो हैन, यो कुरा तपाईँहरूले हेर्नुपर्छ। सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सङ्गठनको काम गर्ने प्रक्रियालाई स्वचालित र तीव्र बनाउने हुँदा सार्वजनिक सेवा प्रवाह द्रुत र प्रभावकारी हुन्छ, जस्तै कि अनलाइन आवेदन प्रणाली राम्रो हुने भयो। त्यो पछाडिको कुरा गर्दा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सङ्गठनका क्रियाकलापहरूमा पारदर्शिता बढाउँछ र नागरिकलाई सेवा प्रक्रियामा निगरानी गर्न सक्ने बनाउँछ, जस्तो कि ई गभर्नेन्स पोर्टलहरू हुन्छ नि त, त्यस्तो कुराहरू भयो। अनि सूचना तथा सञ्चार प्रविधिले सङ्गठनको सेवालाई ग्रामीण र दुर्गम क्षेत्रमा पनि पहुँचयोग्य बनाउँछ, जस्तै कि टेलिकम्युनिकेसन सेवा भन्यो। अनि सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सङ्गठनको सेवा प्रवाहमा लागत र समयको बचत गर्छ, जस्तो कि अनलाइन बिल भुक्तानी प्रणालीका कुराहरू भए। अनि सूचना तथा सञ्चार प्रविधिले गुणस्तर मापन र अनुमानलाई सरल र प्रभावकारी बनाउँछ, जस्तो कि ग्राहक सन्तुष्टि सर्वेक्षण भयो, हलो सरकारहरू भयो लगायतका कुराहरू छन्। अनि सूचना तथा सञ्चार प्रविधिले सेवा सम्बन्धी जानकारीलाई नागरिकलाई छिटो तथा सजिलै उपलब्ध गराउँछ, जस्तो कि सरकारी सूचना मोबाइल एप्सहरू भयो, नागरिक एपहरू भयो लगायतका कुराहरू छन्। त्यो पछाडि सूचना तथा प्रविधिको प्रयोगले आपतकालीन सेवा व्यवस्थापनमा द्रुत प्रक्रियामा र समन्वय सुनिश्चित गर्छ, जस्तो कि आपतकालीन नम्बर तथा एप्सहरूको कुरा। अनि सूचना तथा सञ्चार प्रविधिले शिक्षा र तालिमको गुणस्तर सुधार गर्न र पहुँच गर्न मद्दत गर्छ, जस्तो कि अनलाइन शिक्षा प्रणाली भयो, जुमहरू, भर्चुअल क्लासहरू भयो लगायतका कुराहरू छन्। अब अर्को छ सरकार तथा सरकारी सङ्गठनले अपनाउनु पर्ने कुराहरूको कुरा गर्दा छ, के कस्ता सावधानीहरू अपनाउनु पर्छ त? यसको कुरा गर्दा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी कार्यविधि तथा अन्य नीतिहरूको व्यवस्था गर्ने भनेको छ हैन।
अब सबैभन्दा पहिला त नीतिहरू व्यवस्था गर्नु पर्यो, नत्र समाजभन्दा कानुन पछाडि रह्यो भने, समाज अगाडि बढ्यो भने त्यहाँनिर डिसब्यालेन्स हुन्छ, जस कारणले गर्दा समाजमा चाहिँ एउटा विद्रोह टाइपको पैदा हुन्छ कि एउटा के भनौँ द्वन्द्व पैदा हुन्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो।
कानुन भनेर एउटा
अनि अर्को भनेको छ सूचना प्रविधिको प्रयोग सम्बन्धमा भएका नीतिगत व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। अनि दक्ष र प्रविधि मैत्री जनशक्ति व्यवस्थापन गर्नु पर्यो। सूचना प्रविधि लागू गर्न पर्याप्त स्रोत साधनको व्यवस्था गर्नु पर्यो हैन। अनि भरपर्दो र गुणस्तरीयता भण्डारण अनि के छ संरक्षण तथा ब्याकअप प्रणाली विकास गर्नु पर्यो। अनि आधिकारिक सफ्टवेयर र एकाउन्टको प्रयोग गर्नु पर्यो।
अनि पर्यो
अनि नियमनकारी संयन्त्रको के छ क्षमता अभिवृद्धि गर्नु पर्यो।
पर्यो
अनि संवेदनशील सूचना तथा तथ्याङ्कको संरक्षण गर्नु पर्यो। अनि सुरक्षित अनलाइन पोर्टलको मात्र प्रयोग गर्नु पर्यो।
अनि
यति कुराहरू सावधानी अपनाउनु पर्छ भने। अनि अरू पनि छन्, सरकारी कार्यालयका वेबसाइट तथा सामाजिक सञ्जालहरू सुरक्षित राख्ने, अनि साइबर सेक्युरिटी मजबुत बनाउने, कार्यालयमा सूचना तथा सञ्चार सम्बन्धमा विश्वासको वातावरण पैदा गर्ने, अनि समय समयमा अनुगमन तथा मूल्याङ्कन गर्ने, अन्तर्राष्ट्रिय स्तरमा बेस्ट प्र्याक्टिसको अवलम्बन गर्ने, अनि सूचना तथा सञ्चार सम्बन्धी चेतना विकास गर्ने, आम नागरिकको सहज पहुँच स्थापना गर्ने, अनि विद्युतीय शासनलाई संस्थागत गर्नु पर्यो।
अनि
यति चाहिँ सावधानीहरू अपनाउनु पर्छ। अब व्यक्तिले पनि केही सावधानीहरू अपनाउनु पर्छ। अब आफ्नो पासवर्डहरू कसैलाई दिन भएन र समय समयमा चाहिँ पासवर्ड परिवर्तन गर्नु पर्यो। अनि इमेलमा काम गरिसकेपछि लगआउट गर्ने कुराहरू गरिदिएको छ। यहाँनिर यो मिस्टेक यो के अरे के भनिरहेको छ, लगआउट गर्ने कुराहरू चाहिँ यहाँनिर यो हट्या होला, यो चेन्ज भएको छ, यो चेन्ज भएको छैन, हेर्नु होला। अनि आवश्यक नभएको बेला कम्प्युटरहरू बन्द गर्नु पर्यो। सामाजिक सञ्जाल फेसबुक, ट्विटर आदिमा अनावश्यक तस्बिरहरू साथै व्यक्तिगत विवरणहरू धेरै नराख्ने भनेको छ। आवश्यक पर्नेभन्दा धेरै व्यक्तिगत विवरण राख्न भएन। अनि अपरिचित व्यक्ति वा संस्थाबाट आएको मेलहरू खोल्न भएन। अनि आफ्नो नाममा रहेको इन्टरनेट सेवा अरूलाई प्रयोग गर्न दिन भएन। अनि इमेल वा मोबाइलमा आउन सक्ने आकर्षक उपहार चिट्टाको भर नपर्ने। अनि बैङ्क कार्डमा डेबिट तथा क्रेडिटको बारेमा निरन्तर अपडेट रहनेहरू। अनि कम्प्युटर सेक्युरिटी सफ्टवेयरहरूको प्रयोग गर्ने। अनि साइबर अपराधबाट पीडित हुन पुगेको घटना घटेको 35 दिनभित्र प्रहरी कार्यालयमा चाहिँ उजुरी बुझाउनु पर्छ। यो कुराहरू भयो व्यक्तिले अपनाउनु पर्ने। अब व्यवस्थाको कुरा गर्दाखेरि त अब विद्युतीय कारोबार ऐन 2063 भयो, नियमावली 2064, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 भयो, सामाजिक सञ्जाल र सूचना प्रविधि सम्बन्धमा भएका कानुन तथा नीतिगत व्यवस्थाहरूको कुराहरू छन्। संस्थागत व्यवस्थाको कुरा गर्नुहुन्छ भने विज्ञान तथा प्रविधि मन्त्रालय, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय, राष्ट्रिय सूचना प्रविधि केन्द्र अनि राष्ट्रिय सूचना आयोग, सूचना प्रविधि पार्क विकास समिति अनि सामाजिक सञ्जाल सम्बद्ध अन्य कार्यक्रमगत व्यवस्थाहरू भनेको छ। अब यी सबै कुराहरू हामीले अगाडि गरिसकेका छौँ। अब नेपालमा सूचना प्रविधिसँग सम्बन्धित समस्याहरूको कुरा गर्दाखेरि चाहिँ सूचना तथा तथ्याङ्कको भरपर्दो भण्डारण तथा सुरक्षा हुन सकेको छैन।
अब
गलत विवरण, सूचना तथा जानकारीहरूमा व्यापकता छ र यसको प्रचार प्रसार पनि एकदम छिटो हुन्छ फेक सूचनाहरू। अनि के छ, फेक एकाउन्ट तथा ह्यान्डलहरूको प्रयोग वृद्धि भइरहेको छ।
के छ
सूचना तथ्याङ्क तथा जानकारीहरूको दुरुपयोग बढ्दो क्रममा रहेको छ। संस्थागत तथा व्यक्तिगत तथ्याङ्कहरू चुहावट हुने भइरहेका छन्। आइसिटीको प्रयोग तथा यसले पार्ने प्रभाव सम्बन्धी परीक्षण भइरहेको छैन। आइसिटीमा आम नागरिकको पहुँचलाई सरल तथा सहज बनाउन सकिएको छैन। साइबर सुरक्षा मजबुत बनाउन सकिएको छैन। साइबर अपराधमा कसुरदारलाई कडा रूपमा कानुनी दायरामा ल्याउन सकिएको छैन। कानुन तथा सञ्चार प्रविधिको सम्बन्धी बलियो तथा प्रभावकारी र नियमनकारी निकायको अभाव रहेको छ। सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी कार्यविधि जटिल तथा झन्झटिलो छ। सूचना तथा सञ्चार प्रविधिको दुरुपयोग समेत बढोत्तरी भइरहेको छ। यो कुरा छ। अब यो नेपालमा सूचना तथा सञ्चार प्रविधिका कारणले गर्दा अब सार्वजनिक सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको कारणले गर्दा के कस्ता अवसरहरू पैदा भएका छन् त्यो कुरा पनि हेर्नु पर्यो। सबैभन्दा पहिले त अब कारोबार तथा सफ्टवेयरसँग सम्बन्धित सेवा प्रवाहलाई चाहिँ उच्च प्राथमिकता दिएको छ नीतिगत रूपमा। अनि कम्प्युटर इन्टरनेटमा अभ्यस्त युवा जनशक्तिहरूको सङ्ख्या निरन्तर अभिवृद्धि भइरहेको छ। अनि नेपालमा इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्यामा वृद्धि भइरहेको छ। अनि सरकार तथा अन्य सार्वजनिक निकायले आइसिटी तथा सामाजिक सञ्जालको प्रयोगको महत्त्वका साथ अवलम्बन गरिरहेका छन्। विद्युतीय कारोबार ऐन 2063 लागू छ हैन। अनि टेलिफोन प्रयोगकर्ताको जनसङ्ख्या वृद्धि भयो, जनघनत्व वृद्धि भएको छ। अनि विद्यालय शिक्षामा कम्प्युटर शिक्षालाई मूल प्रवाहीकरण गर्दै आइरहेको छ। सफ्टवेयरको पूर्वाधार विकासलाई सरकारले उच्च प्राथमिकताका साथ जोड दिइरहेको छ भने इन्टरनेट सेवा प्रदायक संस्था तथा क्षमतामा पनि विस्तार भइरहेको छ। अनि सफ्टवेयर र टेलिफोन पूर्वाधारको पहुँच उल्लेखनीय तर्फले वृद्धि भइरहेको छ भनेको छ। अनि निजी क्षेत्रमा पनि उत्साहपूर्वक अवलम्बन भइरहेको छ। भौगोलिक जटिलता र दूरीको अवरोधलाई न्यूनीकरण गर्न सक्ने सम्भावनाहरू वृद्धि भइरहेका छन्। यति कुरा तपाईँले याद गर्नुपर्छ। अब चाहिँ अब यो सेवा प्रवाहको अब कार्यालयमा चाहिँ सेवा प्रवाहमा आवश्यकता के छ तपाईँलाई यो महत्त्वपूर्ण छ। सो अब के छ भन्दाखेरि चाहिँ सार्वजनिक सेवालाई गुणस्तरीय बनाउन, अनि सेवा छिटो छरितो एवं पारदर्शी बनाउन, अनि सेवाको समय समयमा के अरे समय एवं लागत घटाउन, अनि सेवाको उचित प्रसार प्रसार गर्नको लागि जनमत सङ्कलन र एवं गुनासो सुनवाई गर्नको लागि, सेवालाई पहुँचयोग्य बनाउनको लागि सार्वजनिक सेवा प्रवाहमा सुविधा एवं सहजता कायम गर्न, तथ्याङ्क वर्गीकरण, विश्लेषण एवं के अरे व्याख्यालाई सहज बनाउनको लागि, अनि जिम्मेवार निकायलाई नागरिकप्रति उत्तरदायित्व बनाउन, अनि के छ जनताको माग, चाहना, इच्छा, आवश्यकता र समस्याको उचित सम्बोधन गर्नको लागि, अनि संस्थागत स्मरण बढाउनको लागि भनेको छ। अनि म्यानेजमेन्ट इन्फर्मेसनलाई व्यवहारमा लागू गर्नको लागि, जटिल कार्यलाई सहज रूपमा सम्पादन गर्नको लागि भनेको छ। अनि भौगोलिक दूरीलाई कम गर्नको लागि भनेको छ। अनि अभिलेख व्यवस्थापनलाई महत्त्वपूर्ण बनाउनको लागि। सो हामीले चाहिँ यति गर्दाखेरि चाहिँ हामीले सक्छौँ। सो यो भयो सार्वजनिक सेवा प्रवाहमा चाहिँ यो सामाजिक सञ्जालको आवश्यकता के कस्तो छ जसको बारेमा चाहिँ हामीले कुराकानी गरिसक्यौँ। अब यहाँनिर छ, अब मैले यहाँनिर राखिदिएको छु तपाईँहरूलाई। अब यो शुद्धतासँग सम्बन्धित कुराहरू छ होइन। यदि तपाईँहरूले चाहिँ कुनै पनि प्रकारको मिस्टेक भेट्नुहुन्छ नोटमा, कुनै पनि डाटाहरू अपडेट गर्न मिस्टेक डाटाहरू अपडेट गर्न तपाईँहरू मैले अपडेट गर्न छुटाएका कुराहरू हुन्छन् नि, हो त्यस्ता प्रकारका कुराहरू कुनै मिस्टेक देख्नुहुन्छ, कुनै गल्ती देख्नुहुन्छ भने चाहिँ मलाई तुरुन्तै जानकारी चाहिँ तपाईँहरूले दिनुहोला। किनभने चाहिँ मैले तपाईँहरूलाई जति सक्दो शुद्ध जानकारी चाहिँ दिने प्रयास गरेको छु, त्रुटिरहित जानकारीहरू दिने प्रयास गरेको छु। तर पनि कहिले कसो मबाट पनि अब ह्युमन एरर हुनसक्छ, कहिले कसो सफ्टवेयरले काम नगरेर, कहिले कसो टाइपिङ मिस्टेक भएर, कहिले कसो अटो करेक्सनका कारणले गर्दा, या त कहिले कसो नि अपडेट गर्नुपर्ने जानकारीहरू मलाई जानकारी नभएर अपडेट नभएको हुनसक्छ। जस्तो कि योभन्दा पहिलो पनि भएको थियो, एउटा के भएको थियो भन्दा मैले चाहिँ अब यो छायानाथ राष्ट्रिय निकुञ्ज बनेको मलाई जानकारी थिएन। सो मैले चाहिँ 12वटा मात्रै राष्ट्रिय निकुञ्जको बारेमा जानकारी दिएको थिएँ। सो यस्तो प्रकारको कहिले कसो ह्युमन एरर हुनसक्छ। सो त्यस्तो प्रकारको एरर तपाईँले भेटाउनु भयो भने मलाई जति सक्दो चाँडो वाट्सएपमा जानकारी दिनुहोला होइन। र नोट पनि तपाईँहरू अब केही दिनमा प्राप्त गर्नुहुन्छ यसको। सो त्यही नै हो, वाट्सएप नम्बर 9868290944 मेरो वाट्सएप नम्बर। कुनै पनि प्रकारको मिस्टेकहरू तपाईँहरू भेटाउनुहुन्छ भने चाहिँ तपाईँहरू अब यो उ गर्नुहोला, के भन्छ मलाई चाहिँ दिनुहोला होइन। सो जानकारी गराइदिनु होला भन्ने चाहिँ अब तपाईँहरूबाट मैले अपेक्षा गरेको छु। अब सार्वजनिक सेवा प्रवाहको पनि आजबाट सकियो। म अब यसलाई पिडिएफमा सेभ गर्छु यो नोटलाई, अनि पिडिएफमा सेभ गरिसकेपछि तपाईँहरू केही दिनमा यो नोट प्राप्त गर्नुहुनेछ। ओके साथीहरू, सो नोट चाहिँ म केही दिनमा हालिदिन्छु। तपाईँहरूले चाहिँ अब भिडियो नहेरेरै नोटहरू माग्ने प्रविधि अलिक बढी बढ्यो कि पछिल्लो समयमा। भिडियो तपाईँहरू हेर्नुहुन्न होइन, अब नोटमा कहिले कसो केही गल्ती हुन्छ, केही हुन्छ होइन। सो अब त्यो कुराहरू पनि भयो। साथै अब तपाईँहरूलाई मैले यत्रो दुःख गरेर बनाएको छु, तपाईँहरूले भिडियो हेर्नु भएन भने पनि खासै कामै हुने भएन कि। त्यही भएर म नोट चाहिँ अब अलि ढिलो ढिलो नै नोट हालिदिन्छु, म छिटो नोट हाल्दैन है। अब नोट तपाईँहरू पाउनुहुन्छ, तर अब अलि ढिलो चाहिँ तपाईँहरू पाउनुहुन्छ, त्यही कुरा हो होइन। किनभने अब तपाईँहरूको चाहिँ भिडियो हेर्ने बानी भएन कि, तपाईँहरू नोट हेर्ने नोट सजिलो मान्नुहुन्छ। मैले केही यो च्यानल बनाउनुको कारण तपाईँलाई नोट दिनको लागि त होइन, तपाईँलाई मैले केही कुरा बुझाउनको लागि अलि डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट वेबाट बुझाउनको लागि मैले धेरै कुराहरू चाहिँ मेरो बुझाउने प्रयास रहेको हुन्छ क्या। सो त्यही भएर पनि मैले नोट चाहिँ तपाईँलाई ढिलो दिन्छु। र अब चाहिँ सायद म नोट जहाँसम्म मलाई लाग्छ म मेरो फेसबुक आइडीमा तपाईँहरूले मेसेज गर्नुपर्ने हुन्छ होइन। सो मेसेज गरे बापत नै म तपाईँलाई नोटहरू दिन्छु। सो अब चाहिँ यो टोपेन्द्र एचकेसी भन्ने फेसबुक पेज छ, अब चाहिँ म यही पेजबाट नै तपाईँलाई नोटहरू दिन्छु होइन। मेसेजबाटै डाइरेक्टै म मेसेजको माध्यमबाट नै म नोटहरू मलाई जहाँसम्म लाग्छ त्यहीँबाट दिन्छु। त्यही हो, त्यही भएर चाहिँ अब फलो पनि गर्नु होला यसमा, टोपेन्द्र एचकेसी यो मेरो फेसबुक पेज फलो गर्नु होला है। ओके, सो आजको लागि चाहिँ अब हाम्रो लगभग लगभग यति नै हुनेछ होइन। अब चाहिँ हामी सायद कहाँ अब हामी केमा जाने या त कुनमा जाने, मलाई अब हल्का कन्फ्युज छ होइन। लेखाको नोट पनि मैले तयार चाहिँ गरिसकेको छु होइन, तर पनि अब कम्प्लिट भएको छैन लेखाको नोट। अब एउटा खण्ड बाँकी छ, अब यो ऐनसँग सम्बन्धित कुराहरू छ नि त्यो चाहिँ अब बाँकी छ होइन, एउटा खण्ड बाँकी छ। अब त्यो खण्ड सकेपछि डाइरेक्टै सबै एकैचोटिका लेखा झ्याम्मै सकिदिउँ कि भनेर पनि सोचिरहेको छु। अब होइन जिके एउटा पार्ट गरेर अगाडि जाउँ कि भन्ने पनि सोचिरहेको छु। अब कुन भिडियो आउँछ तपाईँ त्यही हिसाबले हेर्दै गर्नुहोला। अब आजको लागि चाहिँ म लगभग लगभग यति नै गर्छु जहाँसम्म मलाई लाग्छ। यदि तपाईँ च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु पर्यो अनि कमेन्ट गर्ने बानीको चाहिँ विकास गर्नु पर्यो है। तपाईँहरूले चाहिँ अब कमेन्ट जति सक्यो धेरै कमेन्ट चाहिँ तपाईँहरू गर्नुहोला, किनभने तपाईँहरूले सक्रिय सहभागिता देखाउनु हाम्रो गुणस्तरीयतामा वृद्धि हुन्छ। ओके साथीहरू, सो आजको लागि चाहिँ अब यति नै गरौँ। भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे। तपाईँहरूको दिन शुभ रहोस्। कमेन्ट चाहिँ गर्नुहोला। Okay, thank you.